येशू नाम उहाँले दिनुभएको छ र येशूको स्थान उहाँले हामी सबैलाई दिनुभएको छ। जस्तो गरी त्यस्तो अफर, त्यस्तो लोभको समयमा, लोभ लालच देखाउने समय त त्यति बेला पनि थियो जति बेला हाम्रो गुरु हुनुहुन्थ्यो। तब एकजना राजाले जब उहाँलाई भन्दै हुनुहुन्थ्यो कि तैँले मलाई झुकेर प्रणाम गर, मलाई पुज, मैले तँलाई तैँले देखेको जति साम्राज्यको मालिक बनाइदिन्छु, तैँले देखेको जति साम्राज्य तँलाई दिन्छु भनेर जब गुरु येशूलाई अफर गर्दै हुनुहुन्थ्यो, तब गुरु येशूले उसै टाइम हेर्नुभयो चारोतर्फ र उहाँले देखेको जति थुप्रो थियो, महल थियो, सहर थियो, गाउँ थियो, जमिन थियो, महँगा महँगा चिज वस्तुहरू थियो। र उहाँले उति समय जब देख्नुभयो त्यति बेलै जवाफ दिनुभयो। के गर्नुभयो? जवाफ दिनुभयो नै, त्याग गर्नुभयो, भन्नुभयो नहीं, तिमीले मलाई त्यति मात्र दिन सक्छौ जति तिम्रो आँखाले देखेको छ। तिमीले मलाई त्यति मात्र दिन सक्छौ जति मैले देखेको छु। मैले तिमीसित त्यति मात्र लिन सक्छु जति मैले देख्न सक्छु। तर मेरो पिताले मलाई मैले देखेको भन्दा पनि अझ परसम्मको राज्य दिनुभएको छ र म यो राज्यको मालिक हुँ।